Thank you.
पर्वको तयारी पब्लिसिटी कस्तो भइरहेको?
भव्य रूपमै गइरहेछ अहिलेसम्म त, राम्रैसँग सबैजनाले माया गरिदिनु भएको छ, मिडियाको मान्छेहरू सबैजना आइरहनु भएको छ, राम्रै भइरहेछ पब्लिसिटी।
तपाईँ कस्तो भूमिकामा हुनुहुन्छ पर्वमा?
पर्वमा मेरो क्यारेक्टरको नाम चाहिँ रिया छ। रिया एउटा केयरफ्री केटी, अब पब जाने, स्मोक गर्ने, ड्रिङ्क्स गर्ने खालको केटी हो। बाँकी कुरा चाहिँ हलमा गएपछि थाहा हुन्छ।
तपाईँको एउटा गीतमा मात्रै सिन हो कि फिल्म चलचित्रमा पनि छ?
त्यसो भए मेरो क्यारेक्टर सुमन हो, मेरो रोल छ त्यहाँ। म जस्तो कि काले दाईमा तपाईँले देख्नु भइसकेको छ, म नाचिरहेको छु। सो मेरो रोलै त्यस्तै छ होइन, आइटम मतलब डान्स गर्ने केटी छु म बारमा। अनि basically I think I'm a very righteous person. अलिकति म त्यस्तो ठाउँमा काम गरे पनि म मिडल क्लासको फ्यामिली भएर त्यस्तै I think पैसाले गर्दा, मतलब मनी प्रब्लम फाइनेन्सियलले गर्दा त्यही हिसाबमै अब त्यही क्रममा हामी भेट्छौँ होला। यस्तो यस्तो के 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 छ, मेरो रोल चाहिँ त्यो छ। बेसिकली हेर्न जानुहोस् न, अनि थाहा हुन्छ।
तपाईँले प्राय तपाईँको आइटम गर्लको रूपमा हामीले देखिरहेको छौँ चलचित्रहरूमा, दुईटामा देख्यौँ हामीले होइन।
दुईवटा।
चलचित्रमा अभिनय गर्दा चाहिँ कस्तो हुँदो रहेछ, अनुभव कस्तो भयो?
डान्सिङ र एक्टिङमा धेरै फरक छ दाइ। आइटमको कुरै होइन, डान्सिङ र एक्टिङमा धेरै फरक छ। एक्टिङ गर्न खोज्छ नि, एउटा मुभीको उसमा हुन खोज्छ नि। Obviously I wanna do good movies, not just dance around. So त्यो हो मेरो आन्सर।
तपाईँले जन्मभूमिमा पनि अभिनय गर्नुभयो, त्यसमा र यसमा तपाईँको भूमिका
अभियसली अब काम गर्दै जाँदा एकपछि अर्को आफ्नो काम तिखारिँदै जान्छ, एउटा एक्सपिरियन्सले पनि भयो होइन। जन्मभूमि गर्दा चाहिँ एकदमै काँचो थिएँ जस्तो लाग्छ। प्लस क्यारेक्टर वाइज पनि रिया र जन्मभूमिको क्यारेक्टर एकदमै डिफ्रेन्ट क्यारेक्टर छ र जन्मभूमिको एक्सपिरियन्सले चाहिँ अहिलेसम्म आइपुग्दा चाहिँ यसमै तिखारियो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई दर्शकले किन हेर्नु
पर्वमा चाहिँ मलाई भन्दा पनि एज अ होल मुभी हेर्न जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
गऱ्यो भने चाहिँ के को बताउनु?
अहिलेसम्म गरेको भन्दा भेरी डिफ्रेन्ट क्यारेक्टर छ। फ्लप सोमा अब एउटा झगडारू वाइफ अथवा मिस नेपाल हामीले डिफ्रेन्ट उहरू गर्छ, तर यो भनेको चाहिँ एकदमै डिफ्रेन्ट खालको क्यारेक्टर छ, एउटा त्यो भयो। अर्को लुक्समा पनि चेन्ज छ त्यसको लागि। अर्को स्टोरीको अनुसारले रिया भन्ने क्यारेक्टर चाहिँ के हो त भन्ने पनि हेर्न जानुपर्छ जस्तो लाग्छ। अरू दुइटा चाहिँ मुभीकै लागि, किनभने यो मुभीको लागि धेरै मेहनत गरेको छौँ हामीले, त्यही भएर मुभीकै लागि चाहिँ हेर्न जानुपर्छ जस्तो लाग्छ।
तपाईँले तिनवटा कारण बताउनुहोस् त।
मैले एउटा मात्रै सोचेँ दाइ,
काले दाइ।
काले दाइ पनि होइन, यति मिहिनेत गरेको छु मैले, आत्मा, मेरो मन, एभ्रिथिङ, स्पिरिचुअली, मेन्टली, एभ्रिथिङ मैले गरेको दिएको छु यो मुभीमा। सो मेरो फ्यानहरूलाई चाहिँ के भन्न चाहन्छु भने this is I think one of my best work, हेर्न जानुहोस्।
तपाईँ हट कि सेक्सी?
म ब्युटिफुल।
तपाईँ उहाँलाई कतिको हट देख्नुहुन्छ?
अहिलेसम्म किनभने एज अ गर्ल होइन, मैले एकदमै नर्मल्ली देखिरहेको सेलिब्रिटिजहरूमा चाहिँ प्रियङ्का दी र माला दी चाहिँ एकदमै सेक्सी लाग्छ क्या, हट भन्दा पनि।
त्यो नराख्नु, किन भन्नु न, कहाँ मेरो बेचिन्छ हौ पर्वमा।
मेरो भनेको
उहाँको
ए ए बेचिन ए न
बेड सिनै चाहिँ होइन, तर ट्रेलरले त्यस्तो इम्प्रेसन पारे हो।
ए म तर्सेको तिम्रो बेचिन्छ भनेर। ए ओके ओके, ए होइन, ए सडक्सन सिन हो त्यो, बेचिन्छ होइन।
अडियन्सको लागि मोरलेस अब ट्रेलर हेरेको अनुसारले भन्नुभयो उहाँले।
पर्व किन हेर्नु जाने
एउटा डिफ्रेन्ट टेस्टको मुभी छ, एउटा नयाँ एक्सपेरिमेन्ट गर्नुभएको छ, प्लस एउटा बेस्ट टिम मिलेर गरेको छ। अहिलेसम्म यो टिमले जति पनि काम गर्नु, हामी त नयाँ भयौँ, तर यो टिमले पहिला जति पनि काम गर्नुभएको छ सबैको रिजल्ट राम्रो छ, आउटपुट राम्रो छ, त्यही कारणले पनि पर्व हेर्नुपर्छ जस्तो लाग्छ।
तपाईँको विचारमा?
अब तपाईँहरूले ट्रेलर हेर्नु भइसक्यो भने राम्रो लागेछ भने हेर्न जानुहोस्, के भन्नु,
अन्तमा टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ?
जेठ 12 गतेदेखि पर्व अल ओभर नेपाल रिलिज हुँदैछ। जसले काले दाईलाई माया गरिदिनु भएको छ अनि हामीलाई माया गर्नुभएको छ, सबैजनाले जेठ 12 गते पर्व हेरिदिनु होला।
तपाईँ के भन्नुहुन्छ?
हेरिदिनुहोस् ल। कतिको भन्ने मलाई अब भन्न आउँदैन कि साँच्चै भन्ने भयो।
Thank you so much, समय दिनुभयो त्यसको लागि धेरै
ल
Thank you.
धेरै धन्यवाद, धेरै धेरै शुभकामना।
Thank you.
thank you so much.